240 वर्षदेखि चाहिँ समातेर राखेको सामन्ती व्यवस्था त्यसलाई अन्त गरिदिउँ। तपाईँले धर्म मानेका कारणले तपाईँलाई चाहिँ न्याकेर चाहिँ आत्महत्या गर्न पर्ने, हत्या गरेको चिज कति छ त्यसलाई अन्त गरिदिउँ। किन गरेन? गऱ्यौँ नि त। त्यो ख्याल ख्याल कुरा छैन कि तपाईँहरूले के कुरा भन्नुभयो भने जनयुद्धले के दियो भन्नु भएन कि जनयुद्धले धेरै दियो, तर जनयुद्धले भने जसरी नेतृत्व गर्न पाएन जनयुद्धले। यति कुरा जनयुद्धले जे सोचमा हाम्रो दोष होला, त्यसमा हामीले राम्रोसँग ख्याल गर्नु पर्थ्यो होला, सत्ता सञ्चालनमा विशेष ख्याल गर्नु पर्थ्यो होला, यो पुगेन, यो फरक कुरा हो। यसलाई त्यो नपुगेको कुरामा कुरा गर्नुहोस्। जनयुद्धले जे दियो त्यो अर्कै कुरा, त्यो शहीद, बेपत्ता, घाइते, त्यो सबैले योगदान, आन्दोलन, जनआन्दोलन, यो सबले दिएको चिज हो। त्यस पछाडि अगाडि आउने बेला कुरा के भयो भन्दा यसलाई छुट्याएर हेर्नुपर्छ कि 62 63 एउटा हो, 72 एउटा हो, त्यसले हामीलाई एउटा चाहिँ संविधान दियो, सबै गर्यो। अनि त्यस पछाडि फेरि त्यसका पार्टी, त्यसका नेतृत्व, हामी सबै हौँला नि त, त्यसलाई फेरि त्यो सबै उपलब्धिलाई राम्रो बनाएर पार्टीलाई बलियो बनाउने, सोचहरूलाई बलियो बनाउने, संस्कृतिहरूलाई बलियो बनाउने, आचरणहरूलाई बलियो बनाउने, अनि जनताको मन जित्ने, विश्वास लाग्ने, अनि फेरि अझ अर्को शक्ति हासिल गर्ने भन्ने कुरामा चाहिँ पुगेन। त्यो चाहिँ हाम्रो समस्या पनि छ। त्यसकारण जनयुद्धले नदिएको चाहिँ होइन, पुगेन, त्यति हो।